तन्त्र, मन्त्र, यन्त्र। ताकि यहाँहरूले यन्त्र भन्ने बित्तिकै के होला भन्ने जिज्ञासा हो भने यहाँहरूलाई सजिलो, यसको सजिलो भाषा के हो भने जन्तर। यहाँहरूले हरेक व्यक्तिहरूले जन्तर लगाएको देख्नुहुन्छ। त्यो जन्तरमा शक्ति के हुन्छ र कुन जन्तरले के गर्छ, मैले यहाँहरूलाई आज यो जन्तर जुन एउटा यन्त्र छ त्यो यन्त्रको विषयमा अत्यन्तै जानकारीमूलक र शक्तिशाली विषयको कुरा लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। यहाँहरूलाई मैले आज यो घाँटीमा लगाउने अथवा चाहिँ पाखुरामा लगाउने जन्तर यन्त्र यो के हो भन्ने विषयमा पूर्ण जानकारी दिँदैछु। यो घाँटीमा चाहिँ तामाको पत्र अथवा चाहिँ तामाको बेरीभित्र अथवा सुनको पत्र, सुनको बेरीभित्र, सँगसँगै अर्को चाँदीको बेरीभित्र अथवा प्लास्टिक पनि यहाँहरूले बेरेर घाँटीमा लगाएको देख्नुहुन्छ अथवा पाखुरामा लगाएको देख्नुहुन्छ। यसलाई चाहिँ हामीले जन्तर भनेर भनिन्छ। र हुन त यो तामा, सुन, चाँदी इत्यादि धातुहरूबाट पनि बनाउन सकिन्छ र यसलाई चाहिँ पूजाआजा गरेर लगाउने चलन पनि छ। यो यन्त्र चाहिँ विशेष गरी बगलामुखी यन्त्र, राम रक्षा यन्त्र र श्री दत्तात्रेय यन्त्र, गणेश यन्त्र अथवा भूत प्रेत पिचास आदि इत्यादि यो भगाउने यन्त्र, आफ्नो चाहिँ सुरक्षा रक्षा यन्त्र र हरेक खालका जीव बाँध्ने यन्त्र, हरेक खालका यन्त्रहरू हुन्छन्। वशीकरण यन्त्र, मोहिनी यन्त्र, जुवा जित्ने यन्त्र, धेरै प्रकारका सर्वकार्य सिद्धि यन्त्र, धेरै प्रकारका यन्त्रहरू जन्तरहरू हुने गर्दछन्। यो जन्तरहरूलाई विशेष गरी हामीले मोडेर यसलाई चाहिँ पूजाआजा गरी पञ्चोपचार विधिबाट चाहिँ पूजाआजा गरेर हामीले यसलाई चाहिँ धारण गरियो भने हामीले चाहेको कुरा सफलता प्राप्ति गर्नको निम्ति यसले अत्यन्तै सहयोग गरिराखेको हुन्छ। र यो यन्त्रहरू यस्ता पनि हुन्छन् कि जुन भोजपत्रमा यन्त्र लेखिन्छ र यसलाई चाहिँ अब जन्तरमा भरेर अथवा ताबिजमा भनिन्छ, त्यसमा भरेर गलामा धारण गरिन्छ, पाखुरामा पनि धारण गरिन्छ। अब ज्वरो नाशक हुन्छ, भूत नाशक, प्रेत नाशक, पुत्र प्राप्ति यन्त्र, काल पीडा यन्त्र हुन्छ, पिचास नाशक यन्त्र, स्त्री वशीकरण यन्त्र, हैन, स्त्री मोहनी यन्त्र अथवा पुरुष वशीकरण यन्त्र, पुरुष मोहनी यन्त्र, हरेक खालका यन्त्रहरू छन्। यो नेपाली समाजमा अत्यन्तै महत्त्वपूर्ण छन् र यिनले काम गरिराखेका पनि छन्। त्यसैले यो प्रभावकारी यन्त्रहरूमध्ये आज मैले यहाँहरूलाई रक्षा यन्त्रको विषयमा जानकारी दिन गइरहेको छु। र यो यन्त्रलाई यहाँहरूले चारवटा, जुन मैले देखाइरहेको छु यो यन्त्र, यो यन्त्रलाई चारवटा भोजपत्रको टुक्रामा लेखेर घरको चारै सुरमा गाडिदिनु भयो भने घरमा हुने आपत्ति, दुःख आदि इत्यादि जति पनि छ त्यो नाश भएर जानेछ। यहाँहरूको जीवनमा अत्यन्तै राम्रो प्रभाव पर्नेछ, सकारात्मक ऊर्जा प्रवाहित हुनेछ र यहाँहरूले हरेक आफूले आँटे ताकेको काम पनि पुर्याउन सक्नुहुनेछ, त्यो पुग्नेछ र यहाँको जीवन पनि सफल हुनेछ। र यो प्रसिद्ध यन्त्र हो ताकि उत्तरपट्टि फर्केर आसनमा बसेर कागजमा केसरको मसीले यो यन्त्रलाई चाहिँ भोजपत्रमा लेख्नु र षोडशोपचारले पञ्चोपचार विधिले यसलाई चाहिँ पूजा गर्नु, धूप दिनु र यसलाई अझ सन्दुकमा राखिदिनु भयो भने पनि यहाँहरूको धेरै चाहिँ राम्रो हुनेछ। अथवा चाहिँ चाँदीमा मढेर घाँटीमा अथवा चाहिँ पाखुरामा बाँध्नुभयो भने प्रत्येक समय रक्षा गर्नेछ, यहाँहरूको सफलता नै सफलता मिल्नेछ जीवनमा। र यो अत्यन्तै सजिलो यन्त्र हो र यहाँहरूले गर्न सक्ने विधि पनि हो। यो यन्त्रलाई यहाँहरूले धारण गर्नुभयो भने पक्कै पनि यहाँहरूले आँटे ताकेको चिताएको काम पुग्नेछ र यहाँहरू जुन कुनै ठाउँमा पनि विजय प्राप्ति गर्न सक्नुहुनेछ। यो अत्यन्तै सजिलो यन्त्र हो ताकि यो यन्त्र भनेको एउटा त रक्षा गर्ने नै भयो र अर्को चाहिँ सफलताको यन्त्र पनि हो। यो यन्त्र यहाँहरूले प्रयोग गर्न सक्ने यन्त्र हो भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्।